सरस्वती नगरमा भाडा पसल चलाउने निरा पाण्डे आचार्य हत्या भएको आज पाँचौं दिन भएको छ। 5 दिन बित्दा पनि प्रहरी प्रशासनले अझै हत्यारा पक्राउ गर्न भने सकेको छैन। निराको आफ्नै पसलभित्र हत्या भएको घटनाक्रमले पुष्टि गरिसकेको छ भने उनको शरीरमा 20 ठाउँमा चक्कुको डोब रहेको प्रहरीले दावी गरेको छ। वैशाख 7 गते अर्थात् आमा खुवाउने औँसीको दिन निराको पसलभित्र हत्या भएको हो। जब हत्या भएको खबर पाइसकेपछि सरस्वती नगरमा स्थानीय र आफन्तले हत्याको विरोधमा प्रदर्शन गरे र प्रहरीलाई खबर गरे। यसरी प्रहरीलाई खबर गरेको पाँचौं दिन पनि स्थानीय र आफन्तले प्लेकार्ड बोक्दै हत्यारालाई पत्ता लगाऊ, पीडितलाई न्याय देऊ भनेर प्रहरी प्रशासनमा प्रदर्शन गरिरहेका छन्।
अब उनी व्यवसाय एउटा सफल गाउँबाट आएर, अर्घाखाँची जिल्लाबाट आएर एउटा सानो व्यवसाय सुरु गरेर छोटो समयमै एउटा व्यावसायिक प्रगति हासिल गरिसकेकी थिइन्। गर्ने व्यावसायिक प्रगति हासिल गर्न अगाडि बढिरहेकी थिइन्। पछिल्लो समयमा निरा बहिनीका दुईवटा पसलहरू थिए। एउटा पसल तपाईँको जहाँ उनको हत्या भयो त्यो हो भने अर्को उनको श्रीमान वा हाम्रो ज्वाइँ साहबले चाहिँ अर्को पसल यता चोक साइडतिर गर्नुहुन्थ्यो। एक्ज्याक्ट ठाउँ त मलाई थाहा छैन, तर नजिकै नजिकै हो। तर यसै व्यवसाय गर्ने सिलसिलामा अस्ति यही 7 गते वा बिहिबार उनको पसलमा छुरीले चाहिँ 18 ठाउँ रोपेर असाध्यै क्रूर तरिकाले, असाध्यै चाहिँ पाशविक तरिकाले, असाध्यै हृदय विदारक तरिकाले, असाध्यै तपाईँको चाहिँ मलाई लाग्छ कमजोर मुटु भएकाले त त्यो घटना सुन्न नसक्ने वा उनको त्यो लास चाहिँ तपाईँको देख्न नसक्ने त्यो असाध्यै पाशविक तरिकाको हत्या हामी उनको माइती वा घर परिवारले त्यो बयान गरिसक्नु, वर्णन गरिसक्नु छैन। हामी ठुलो अन्यायमा पऱ्यौँ। अनि यस अवस्थामा राज्यले चाहिँ नि न्यायको निम्ति हुन त पहल गरिराखेको होला, तर त्यसले गरेको प्रगति हामीसँग त्यस्तो केही आइसकेको छैन। अहिलेसम्म हामी घटनाको अनुसन्धानको बारेमा हामी नजिक पुगिरहेछौँ भनेर भन्छ, तर चाहिँ नि नजिक कति हो, नजिक भनेको कति हो होइन, नजिकभित्र कति कुराहरू पर्छ भनेर परिवारलाई एउटा आश्वस्त दिने काम पनि हामीले चाहिँ नि अहिलेसम्म आइरहेका छैनौँ।
सरस्वती नगर निकै व्यस्त ठाउँ हो। वरपर घर र पसल बाक्लै छन्। यति मात्रै होइन, भित्री सडक सञ्जालले छुएको मुख्य एउटा चोक पनि हो, जहाँ सवारी साधनको बाक्लो चाप हुन्छ। यस्तो अवस्थामा कसरी हत्या गुपचुप भयो भन्ने विषय अर्को रहस्यमय पाटो बाँकी नै छ।
त्यस्तो हाइवे जस्तै ठाउँ, त्यस्तो व्यस्त सडकमा एउटा सटरमा दिउँसै झन्डै अब 3 3:30 बजे एउटा महिलाको अथवा एउटा मानिसको भनौँ होइन, अब हत्या हुनुले नेपाली सुरक्षित छैन, व्यवसायी सुरक्षित छैन, कोही पनि सुरक्षित छैन होइन। त्यहाँ त्यसरी हत्या हुन्छ भने त मानिसको जति बेला जहाँ पनि अब हत्या हुनसक्छ। राज्यलाई, समग्र प्रहरी प्रशासनलाई, गृह प्रशासनलाई नै एउटा यो चुनौती हुने खालको घटना भएको रूपमा पनि यसलाई बुझिएको छ।
घटनाको अनुसन्धान गर्न उपत्यका अपराध अनुसन्धान कार्यालयले डीएसपी गोविन्द पन्थी र जिल्ला प्रहरी परिसर काठमाडौँले इन्सपेक्टर राजन लामाको नेतृत्वमा टिम परिचालन गरेको छ। घटनास्थलमा कार्यक्षेत्र पर्ने प्रहरी वृत्त बौद्धका डीएसपी हरि बस्नेत पनि अनुसन्धानमा खटिएका छन्, तर प्रहरी आरोपीसम्म पुग्न भने सकेको छैन।
अन्यायमा त परिसक्यौँ, किन हामीले बहिनीको ज्यान गुमाइसक्यौँ। अब भोलि हामी न्याय मानौँ अपराधी पत्ता लागेर कारवाही भए तापनि हाम्रो बहिनी त अब जीवित भएर फिर्ता हुने स्थिति त रहन्न। हाम्रो अब अन्याय त त्यो अपूरणीय भइहाल्यो। प्रहरीबाट हत्यारा पत्ता लाग्छ भन्ने कुरामा मलाई पुरा विश्वस्त छ, म पुरा विश्वस्त छ। मलाई के मात्रै भने प्रहरीले छिटो हत्यारा पत्ता लगाओस् भन्ने हाम्रो दबाब हो। नेपाल प्रहरीले, नेपाली प्रशासनले, गृह प्रशासनले, नेपालको गृह प्रशासनले हत्यारा पत्ता लगाउन सक्दैन भन्ने त मलाई लाग्दै लाग्दैन होइन। ढिलो किन भन्ने, हामीलाई ढिलो हुन्छ कि हत्यारा पत्ता लगाउन ढिलो हुन्छ कि भन्ने कुराले गर्दा दबाबपूर्ण आन्दोलन हो एक प्रकारको।
पनि गृह मन्त्रालयले पनि कुनै चासो नदिइरहेको अवस्था र पुलिस प्रशासनबाट पनि तीव्र रूपमा यतिसम्म अगाडि बढिरहेको छ भन्ने कुरा हामीले पीडित पक्षलाई जानकारी नभएपछि कतै निर्मला पन्त जस्तो हत्यारालाई छिपाउने त होइन, निर्मला पन्त जस्तो भएर हामी पीडित पक्षले न्याय नपाउने अवस्था त हुने होइन भन्ने उद्देश्यले हामी तपाईँहरू समक्ष माग राख्न आएका छौँ। यो।
पक्कै पनि यहाँलाई सम्बोधन गरिदिनुहुनेछ र हामी पीडित पक्षलाई न्याय दिनुहुनेछ। कुनै पनि अनुसन्धानमा कसुर नराखेर हजुरहरूले न्याय दिलाउनुहुनेछ भन्ने माग राख्दै यहाँ प्रस्तुत भएका छौँ। हामीले उग्र रूप लिएर आन्दोलन गर्ने उद्देश्यले आएका होइनौँ। हामी पीडित पक्ष छौँ। 66 नम्बरको यति ठुलो सहरमा सौहार्दपूर्ण वातावरणमा इमान्दारपूर्वक व्यवसाय गरेर बसेकी एउटा महिला सुरक्षित हुने ठाउँ छैन भने अब महिला कहीँ पनि सुरक्षित हुने ठाउँ छैन। महिलाले न्याय यसरी न्याय नपाउँदै जाने हो भने महिला अब कहीँ पनि सुरक्षित छैनन्। तपाईँहरूले पनि आज यो हत्यालाई आफ्नै परिवारमा आफ्नै सदस्यमा भएको सम्झेर प्रहरी प्रशासन, गृह मन्त्रालय, गृहमन्त्रीज्यूले पनि सुन्नुभएको छ भने यो सम्बोधनलाई, मागलाई पुरा गरिदिनुहोस्। छिटोभन्दा छिटो अपराधीलाई सार्वजनिक गरिदिनुहोस् र पीडित पक्षलाई न्याय दिनुहोस् भन्न चाहन्छु। र पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, हत्यारालाई सार्वजनिक।
व्यवसाय गरिरहेकी महिलालाई दिनदहाडै यसरी हत्या गरिएको छ कि हाम्रो कल्पनामा आउँदा पनि हामीलाई एकदमै गाह्रो हुन्छ। 5 दिन भइसक्दा हामीलाई छोरी घरमा हामीलाई असाध्यै नै गाह्रो परिसकेको छ। हुन त मैले नेपाल प्रहरीको बारेमा धेरै नै सुनेको छु कि नेपालको प्रहरी एकदमै स्ट्रङ छ, सबभन्दा छिटोभन्दा छिटो उहाँहरूले चाहिँ अपराधी पत्ता लगाउनुहुन्छ भन्ने पनि सुनेको छु, पूर्ण विश्वास पनि छ। तर आज पाँचौँ दिन भइसक्दा पनि हामी चाहिँ नजिक पुगेका छौँ, नजिक पुगेका छौँ भन्ने मात्रै आश्वासन आइरह्यो। कतिसम्म नजिक पुगेका छौँ भन्ने कुराको जानकारी हुन पाएनौँ। कृपया यो चाहिँ गृहमन्त्रीसम्म पुगोस् र यहाँको पुलिस प्रशासनले जुन माथि हामीलाई पूर्ण विश्वास छ, छिटोभन्दा छिटो हत्याराको सार्वजनिक होस् र अब आइन्दा यस्ता प्रकारका हत्या न कुनै पनि महिला न कुनै पनि पुरुषले त्यस्तो देख्नु नपरोस्, जहाँ कल्पना पनि गर्न सकिँदैन। बच्चाहरूको निद हराम भएको छ, ठुलाको त भोकदेखि लिएर सबै नै हामीले घरमा बताउन सकिरहेका छैनौँ। त्यसकारण यो चाहिँ मलाई नेपाल पुलिसमाथि असाध्यै विश्वास छ, त्यो विश्वास चाहिँ कायम रहोस्, छिटोभन्दा छिटो हत्यारा सार्वजनिक होस् र हामी भक्त तथा माइती पूजा दुवैलाई यो पीडितको हत्यारा सार्वजनिक होस् भन्न चाहन्छु।
नलाग्दासम्म हामी अस्ति टिचिङ हस्पिटलमा चाहिँ नि हाम्रो त्यतिखेर म आइपुगिसकेको थिइनँ अर्घाँचीबाट। हाम्रै भाइ साथीहरूले अथवा छिमेकीहरूले, इष्टमित्र दाजुभाइहरूले अब जबसम्म हत्यारा पत्ता लाग्दैन तबसम्म हामीले त्यो शव बुझ्नु हुँदैन भन्ने कुराहरू गर्नुभयो। अनि हामी सबैको त्यो कुरामा सहमति भयो। प्रहरी प्रशासनले तपाईँहरू चाहिँ नि यो के भन्छ पोस्टमार्टमको लागि सहयोग गर्नुहोस्, त्यसबाट केही अवशेष केही कुराहरू खुल्छन्, हत्यारा सम्बन्धी केही लिङ्कहरू पाउन सकिन्छ, त्यसमा सहयोग गर्नुहोस् भनिसके पछाडि हामीले पोस्टमार्टमको निम्ति हामी त्यसलाई अनुमति दिएको हो। हामी त्यसमा सहभागी भएको हो। अहिलेसम्म हामी जबसम्म हत्यारा पत्ता लाग्दैन तबसम्म के भन्छ त्यो शवलाई एक्सेप्ट नगर्ने। तर अब मेरो सम्बन्धको हिसाबले बहिनी मतलब उसको बुवा र मेरो बुवा दुई भाइ, दुई भाइका हामी छोराछोरी दुई बहिना। मैले अहिलेसम्म त्यस्तो जानकारी पाएअनुसार, बहिनीले त्यस्तो सेयर गरे अनुसार त्यस्तो पारिवारिक रूपमा भनेको उनको श्रीमान श्रीमतीको बिचमा त्यस्तो अलिकति अब लोग्ने स्वास्नी बिच सामान्य ठाकठुक यसलाई सामान्य रूपमै लिइन्छ, त्यस्तो ठुलो कुरा भएको कुरा बहिनीले अहिलेसम्म हामीसँग गरेको थिइनन्।
हजुरलाई के लाग्छ, कसरी भयो होला जस्तो लाग्छ?
अब यो त यसरी नै होला भनेर त म आफैले पनि अनुमान गर्न सक्ने स्थिति छैन।
यो घटनाको वास्तविक तथ्य कहिले टुङ्गो लाग्ला, अर्थात् पीडितले न्याय कहिले पाउला, हेर्न बाँकी नै छ।
म पीडित परिवार वा मृतक निराको दाई ज्ञानप्रसाद पाण्डेको तर्फबाट समग्र जसले यो कुरा सुन्नुहुन्छ, बुझ्नुहुन्छ, थाहा पाउनु भएको छ, सबैले चाहिँ नि छिटोभन्दा छिटो अपराधी हत्यारोलाई पत्ता लगाउन आफ्नो ठाउँबाट सहयोग गर्नुहोस्, भूमिका निर्वाह गर्नुहोस्। तपाईँले थाहा पाएका कुराहरू प्रहरीलाई जसरी सजिलो हुन्छ एउटा चाहिँ सिस्टमले चाहिँ त्यसको सूचना प्रदान गर्नुहोस्, जसले गर्दाखेरि चाहिँ त्यो चाहिँ हामीलाई त्यो अपराधी पत्ता लगाउन सजिलो हुनेछ।
जल्ला हो।
यो।